हेलो गाइजहरू, दर्शन दर्शन नमस्ते नमस्कार हजुरहरूलाई भन्न चाहे। यता चाहिँ नयाँ घर बन्दैछ, यता त तोरीबारी छ है, तोरीहरू पाक्दैछन् गाइजहरू। यता चाहिँ अब नयाँ घरहरू बन्दैछ यहाँनिर चाहिँ यस्तै छ गाइजहरू। हाम्रो चाहिँ माहौलहरू। यता चाहिँ दिदीहरू हुनुहुन्छ। तपाईँहरूको घर हो दिदी यता?
हो त।
ए अनि यतातिर चाहिँ यसरी बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ दिदीको घर रहेछ। मेरो घर चाहिँ यस्तै छ।
घर त अनि खतरा बनाउनु लाग्नु भएछ त।
खतरा छैन भाइ, सिम्पल।
अनि यता चाहिँ आमा हुनुहुँदो रहेछ।
खतरा हो र?
हो नि, राम्रो छ।
ल हामी चाहिँ यसरी, मेरो चाहिँ खोटाङ हलेसी है आमा।
कहाँ हो भाइहरूको घर?
मेरो चाहिँ यहीँ उदयपुरै हो, लिम्सुनी गाउँपालिका।
हजुर यहाँ फुपूहरूकै बदा हो म चाहिँ।
ए।
हजुर हजुर। र यस्तै छ गाइजहरू।
गाह्रो खोटाङ टुवाचुङ भ्लग छ के अरे
आज चाहिँ हामी चाहिँ यतातिर
होइन, के पो छ टुवाचुङ भ्लग कि के पो छ
हजुर खोटाङ टुवाचुङ भ्लग हो।
वाचिङ।
हजुर अनि सब्सक्राइब छैन, धेरै छैन, मेरो त भर्खरै हो खोलेको।
टुवाचुङ। सब्सक्राइबर कति छ?
र हामी चाहिँ यसरी अब यहाँनिर भाइहरू साइकलमा हिँड्दै हुनुहुँदो रहेछ, हेर्न सक्नुहुनेछ गाइजहरू।
हेलो, कि हामीलाई दिन एउटा साइकल
र हामी चाहिँ अब बजारतर्फ लाग्दैछौँ यहाँबाट, र यसरी हिँड्दैछौँ।
जाउँ न त। दुईवटा रहेछ, हामी चारजना छौँ।
र यतातिरको माहौलहरू चाहिँ यस्तै छ गाइजहरू। र मैले चाहिँ अब यहाँबाट भिडियोहरू थोरै थोरै आज लिएर हिँड्नु पऱ्यो भन्ने सोच गरेर हिँडिरहेको छु गाइजहरू। अहिलेको माहौलहरू चाहिँ यस्तै छ यतातिरको चाहिँ भने गाईघाट बजारतिरको चाहिँ यो गाईघाट बजारदेखिको भित्र मतिगाडा चोक भन्छ गाइजहरू, यस्तै छ। अनि हामी चाहिँ यसरी अब यता चाहिँ अब भाइ हिँड्दै हुनुहुन्छ, साला भाइ हो।
म छु यता विनोद राई, नमस्कार सबैजनालाई।
अनि अब माइला भाइ हुनुहुन्छ हाम्रो चाहिँ
ल यता त अनि पुरै टिलिक्क टालिको भएको छ गाडीहरूले।
साला भाइ। र हामी चाहिँ यसरी निस्किँदैछौँ गाइजहरू। र अनि हजुरहरूलाई के कस्तो लाग्छ? हामी चाहिँ अब यहाँबाट यसो हुँदै बजारतर्फ लाग्छौँ गाइजहरू, निस्किनेछौँ। र अनि भिडियोहरू मैले धेरै समय भयो अपलोडिङ नगरेको कारणले पनि अब धेरै भइसकेको छ। थोरै थोरै भिडियोहरू अपलोडिङ भइरहेको छ गाइजहरू। के गर्ने यस्तै छ, समय मिल्दैन। अहिले अलिकता फुर्सद टाइम भएको कारणले गर्दाखेरि चाहिँ भिडियोहरू बनाइरहेको छु। अब समय त्यति मिलेको छैन भिडियोहरू पनि बनाउन। अनि हामी चाहिँ यसरी अहिलेको माहौलहरूमा चाहिँ यस्तै छ भनेर चाहिँ मैले अपलोडिङहरू गरिरहेको छु गाइजहरू। अब हिउँदो मौसम, अब रुखपातदेखिको हरेक बिरुवाहरूको चाहिँ अहिलेको चाहिँ पातहरू खस्ने अब पावल हुँदैछ अहिलेको समयमा चाहिँ गाइजहरू। र हामी चाहिँ यताबाट अब बजार साइड लाग्नेछौँ गाइजहरू। र यता चाहिँ अब फेरि पसल थापिरहनु भएको रहेछ। र हामी चाहिँ यसरी अब यहाँबाट बाटो क्रस गऱ्यौँ गाइजहरू। बाटो क्रस गरेर हामी चाहिँ अब अगाडि बढ्दैछौँ। अहिलेको माहौलहरूमा चाहिँ भने अहिलेको समयमा यस्तै छ गाइजहरू। के भने त यस्तै छ। यतातिरै बच्चाहरूको स्कुल हो। त्यो पहिले पनि मैले अगाडिको भिडियोमा पनि देखाएको थिएँ हजुरहरूलाई, अहिले पनि मैले यता देखाइदिएँ थोरै। यो चाहिँ अब मेरो बच्चाहरू पनि यहाँनिर, अरूको बच्चा पनि छ, थुप्रै छन् बच्चाहरू। अब यहाँनिर चाहिँ यो स्कुलमा चाहिँ भने यो बोर्डिङ स्कुलमा चाहिँ र अनि लगायत मेरो बच्चाहरू पनि छ, दुईवटा बच्चाहरू यहीँ लगाइरहेको छु गाइजहरू।
हलाउँदैछ केटाकेटीहरूले।
यस्तै छ अहिलेको माहौलहरू यतातिरको भने। र हामी चाहिँ यसरी अब अहिलेको बसाइमा चाहिँ लगभग 3 बज्न आँटेको होला गाइजहरू। हामी चाहिँ अब यतिखेर चाहिँ अब बजारतिर लाग्नेछौँ। बजारको गतिविधिहरू के कस्तो छ त्यहाँनिरको भिडियोहरू म लिएर आउनेछु, अपलोडिङ गर्नेछु हजुरहरूलाई। अहिलेको चाहिँ यस्तै छ, हामी यहाँ बाटोमा हिँड्दैछौँ गाइजहरू। र अब थोरै मैले विश्राम लिएँ र अनि त्यस पछाडि हजुरहरूलाई अरू भिडियोहरू बजारतिरको चाहिँ लिएर आउनेछु गाइजहरू। अहिलेको माहौलहरू चाहिँ यहाँ बजारको यस्तै रहेछ। हामी चाहिँ यतातिर निस्किनेछौँ र त्यस्तै छन् यतातिरको माहौलहरू चाहिँ पहिले पनि हालेको भाइले यस्तो खालको भिडियो भनेर पनि भन्नुभयो होला। त्यही पनि यसो हजुरहरूले देख्न सक्नुहुन्छ गाईको चाहिँ गतिविधिहरू यस्तै छ अहिलेको माहौलहरूमा पनि। पहिले अलिकता अलिक जाडो मौसमै थियो त्यतिखेर पनि, अहिले पनि अलिअलि जाडो मौसमै छ। तर अहिले चाहिँ गाई बजारमा चाहिँ गर्मी सिजन आइसकेको छ गाइसहरू। यस्तै छ यतातिरको माहौलहरू, यतातिरको भ्यूहरू चाहिँ यस्तै छ। हामी चाहिँ यसरी भाइसँग भ्रमण गर्दैछौँ है गाइजहरू।
म पनि छु यतातिर, अगाडि पनि म क्यामेरा छ त मैले बिर्सेको।
यतातिर चाहिँ हामी चाहिँ भाइसँग यसरी भ्यूहरू के अरे भिडियोहरू बनाउँदै हिँड्दैछौँ। यतातिर यस्तो छ, यहाँनिर हेर्न सक्नुहुनेछ रिकभर गर्ने ठाउँ। यतातिर बाइकहरूको गाडीको रिकभर गर्ने ठाउँ हो गाइजहरू। यतातिर चाहिँ हेलमेट पसाल लगायत यहाँ त सिलिन्डर पनि रहेछ गाइजहरू। ल चाहिएमा सम्पर्क पनि गर्न सक्नुहुनेछ गाई बजारको। हामी चाहिँ यस्तै छ, कहिले केही आउँछ यो भाइ भनेर चाहिँ नभन्नु होला। तर भिडियोहरू चाहिँ जस्तै सुकै भए पनि अपलोडिङहरू गरिरहेको छु गाइजहरू। अनि यसरी हामी चाहिँ हिँड्दैछौँ। अहिलेको माहौलहरूमा चाहिँ यस्तै छ गाई बजारको चाहिँ। अहिले चाहिँ हामी लगभग लगभग पिपल चोकको चाहिँ टार्गेटतिर गइरहेको छौँ गाइजहरू। पिपल चोक समेत हामी पुगेर फर्किनेछौँ। र पिपल चोक चाहिँ पहिलेको जस्तो छैन। यहाँनिर अब बिरुवा पिपलको चाहिँ अब ढालिसकेको छ अलिअलि हाँगाहरू चाहिँ भने अहिले चाहिँ थोरै थोरै छ। पहिले त अब राम्रै थियो पिपल चोक भनेर अब चर्चित भएको हो यतातिरको।
त्यो हुन्छ त
हामी चाहिँ यसरी घुमघाम गर्दैछौँ गाइजहरू। घुमघाम गरिँदैछ कि कस्तो लाग्छ हजुरहरूलाई, सल्लाह सुझावहरू पनि दिन सक्नुहुनेछ। र यता चाहिँ सब्जी पसल रहेछ है गाइजहरू। यहाँनिर चाहिँ है सब्जीहरू राखिरहनु भएको रहेछ। यस्तै छ। तर हामी चाहिँ आफ्नो गन्तव्यतिर लागिरहेको छौँ गाइजहरू, आफ्नै गन्तव्यतिर निरन्तर हिँडिरहेको छौँ हेर्दै हेर्दै। र यस्तै छ यतातिरको माहौलहरू चाहिँ। हामीले चाहिँ यस्तो देखाउँदैछु गाइजहरू। मैले त अब होइन गाई बजारको चाहिँ यो चाहिँ यस्तो यस्तो छ भनेर चाहिँ हजुरहरूलाई अपलोडिङ गरिरहेको छु।
होइन ड्रम हाउसिङको ड्रम।
हजुर हेलो भाइ, यहाँ चाहिँ भाइले सोध्दै हुनुहुन्छ, ड्रम भन्दै हुनुहुन्छ। ड्रम चाहिँ माथि नै किनेको है।
हामीसँग एउटा कालो खसीको पनि व्यवस्था छ एरिया त।
यता यो चाहिँ अब भोलिको लागिलाई व्यवस्थापन होला गाइजहरू। थोरै देखिएको है खसीको चाहिँ यो भोलिको लागिलाई सायद हुनसक्छ। र यता खाटहरू पनि बन्दैछ गाइजहरू। यस्तै छ गाडीको चाहिँ माहौलहरू चाहिँ। र यता वासप छ, यो यतातिर के हो बाइकहरू सफा गर्ने, गाडीहरू सफा गर्ने ठाउँ रहेछ। यस्तै छ गाइजहरू। हरेक कुराहरूको बारेमा चाहिँ मैले अपलोडिङ गर्न सक्दिनँ होला, त्यही पनि मैले चाहिँ गरिरहेको छु। यतातिर चाहिँ यो चाहिँ सायद बिक्रीमा होला यो चाहिँ रिक्साहरू। यहाँनिर चाहिँ बुलेरोहरू के अरे यो यतातिर टेम्पूहरू चाहिँ प्रायः टेम्पू भन्छ कि रिक्सा भन्छ होला है। अनि रिक्साहरू चाहिँ बिक्रीमा छ गाइजहरू। यतातिरको चाहिँ रहेछ, यहाँ राखिरहेको छ साइडमा। र हामी चाहिँ यसरी भ्रमण गर्दैछौँ गाइजहरू। ल हजुरहरूलाई अब भिडियो थोरै थोरै मैले देखाउन चाहेँ। यता अब गाई बजारतिर केही हुनुहुन्छ भने त अब उहाँहरूले थाहा पाइहाल्नुभयो। अनेक अब अरू व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ हजुरहरूले यस्तो रहेछ यो ठाउँको भनेर चाहिँ देख्न सक्नुहुनेछ। र फुल वाचिङ पनि गर्नुहुनेछ। हामी चाहिँ यसरी अगाडि बढिरहेछौँ र हिँड्दैछौँ बाटोमा। यसरी नै भिडियोहरू बनाउँदै बनाउँदै अगाडि बढिरहेको छ गाइसहरू। र हामी चाहिँ अब यता भाइसँग हिँड्दैछौँ। यता चाहिँ घर बन्दै रहेछ गाइसहरू, प्लास्टरिङ गर्दैछ। यहाँ बालुवा छ होइन, यो अगाडि चाहिँ प्लास्टरिङ गर्दैछ। यस्तै छ अहिलेको चाहिँ माहौलहरू चाहिँ यहाँतिरको चाहिँ। हामी चाहिँ यसरी आज यात्रा, पाइताला यात्रा गर्दै हाम्रो चाहिँ अब गन्तव्यतिर जाँदैछौँ गाइसहरू। र अनि हामी चाहिँ आज यसो ज्यानलाई पनि कसरत हुन्छ भनेर अनि ज्यानलाई पनि थोरै कसरत गर्दै हामी चाहिँ आफ्नो बाटोतिर लाग्दैछौँ। अनि यतातिर हेर्न सक्नुहुनेछ, यस्तै छ गाइजहरू। यतातिरको माहौलहरू चाहिँ देख्न सक्नुहुनेछ। अनि हामी चाहिँ बाइक सफा गर्दै हुनुहुन्छ साथीहरूले। हरेक कुराहरू हुँदैछन् गाईतिर पनि। अहिले पहिले भनेको धेरै परिवर्तन पनि भइसकेको छ गाईको बजार। र अब यस्तै छ यतातिरको अपलोडिङ भिडियोहरू चाहिँ भने थोरै म माथि गएपछि आफ्नो गन्तव्यतिर गइसकेपछि हजुरहरूलाई भिडियो अपलोडिङ गर्नेछु। आइयो त अङ्कल, घुमी फिरी आइयो त। अनि अब अलिकति दरखालको चाहिँ हेर्नुपर्ने हो कि?
बनाइदिए क्या?
हजुर, यहाँ अङ्कलको यसो भिडियो के अरे भिडियो चाहिँ के अरे भाइरल बनाइदिउँ भनेर यहाँ चाहिँ अब हामी चाहिँ होइन सधैँभरि म आइरहेको छु गाइजहरू।
सुवालको सबैभन्दा ठुलो
र यस्तै छ। अनि यो हामी चाहिँ के अरे ड्रमहरू लिन आएको छौँ। यहाँ चाहिँ भाँडा भाँडादेखिको हरेक कुराहरू पाउँछ है गाइजहरू। यस्तै छ, यस्तो यस्तो छ सामानहरू चाहिएमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ यहाँहरू अङ्कलहरूबाट। यहाँ नजिकै हो, पिपल चोक छेउमा हो। र हामी चाहिँ यहाँनिर चाहिँ यसरी आइराखिएको छ गाइजहरू। यस्तै छ यतातिरको माहौलहरू चाहिँ गाइजहरू।
650 पर्छ
र मैले चाहिँ थोरै थोरै भिडियोहरू बनाइदिएको छु। र अनि हजुरहरूलाई के कस्तो लाग्छ हेर्न सक्नुहुनेछ।
होइन?
साथीहरू, हामी चाहिँ फाइनली चाहिएको चिज चाहिँ हो, हामी चाहिँ लिएर हिँडिसकेका छौँ। त्यहाँनिर अब धेरै डिस्कसिङ गरेको भिडियोहरू नल्याउँ भनेर चाहिँ भनियो। अनि हामी चाहिँ यतातिर अब भाइसँग निस्किसकेका छौँ गाइजहरू।
यो साग
र हामी यस्तै छ यतातिर
किलोको 80।
काकाले साग बेच्दै हुनुहुन्छ,
किलाको 80 कि किलोको 80 भन्नुभयो?
यतातिर बेच्दै हुनुहुन्छ। र हामी चाहिँ यसरी अब बाहिर निस्किसकेका छौँ गाइजहरू। र अब हामी चाहिँ थोरै थोरै अब भिडियोहरू गर्दै मैले चाहिँ लिएर आएको छु गाइजहरू। र हेर्दै आइरहेको छु यतातिरको माहौलहरू गाइड बजारको चाहिँ कस्तो छ गाइजहरू।
होइन?
र अनि हजुर भाइ, अब जाउँ।
खिमैमा आछ
ए कता जाने र भाइ?
काम नपाइ, काम नपाइन यसरी त।
हजुर, नत्र भने अब घरतिर जाउँ। अब
हे गाई घर जल जले
यतातिर यस्तो चाहिँ गाइजहरू, अहिलेको माहौलहरू चाहिँ लगभग लगभग 5 बजिसकेको छ अहिलेको समयमा भने चाहिँ। हामी चाहिँ यस्तै भिडियोहरू लिएर आइरहेको छु गाइजहरू। अनि यस्तै छ अहिलेको माहौलहरू चाहिँ यतातिरको चाहिँ। र अनि
मको खालको हुन पर्ने भएन, डबल डिस वालो हुनु पर्ने रहेछ।
हजुर, ए हो को
जेलो सिङ्गल वाले अलिक खुसिएको ढाँट्दैन।
हजुर हजुर। र अनि हामी चाहिँ यसरी भाइसँग कुराकानी गर्दै निस्किरहेको छौँ गाइजहरू। बाटो बाटोतिर अब यसो थोरै थोरै भिडियोहरू बनाउँदै हिँडिराखिएको छ गाइजहरू। के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ अनि कमेन्ट पनि गर्न सक्नुहुनेछ। अहिलेको माहौलहरू चाहिँ गाइजको यस्तै छ। हामी चाहिँ यताबाट भित्र साइडबाट चाहिँ अब मेन रोडमा निस्किने प्लानिङ गरेर हामी यताबाट निस्किएको छौँ गाइजहरू। यस्तै छ है अहिलेको माहौलहरू चाहिँ भने।
देख्न सक्नुहुनेछ लाइटलाई होइन। र अनि देख्न सक्नुहुनेछ अहिलेको माहौलहरू चाहिँ, बजारको माहौल चाहिँ यस्तै छ गाई बजारको चाहिँ। र हामी चाहिँ यसरी
भेना आ मोबाइल खै।
कहाँ राख्नुभयो? माथि राख्नुभयो क्या?
हो।
हजुर।
हो, छोडा।
साथी।
कति डाँगा सुन।
यहाँ चाहिँ भाइले मोबाइल बिर्सिनु भएछ त्यो अघि अब मैले किनमेल गरेको ठाउँमा चाहिँ। र अनि फेरि हामी यहाँबाट रिटर्न हुँदैछौँ र जाँदैछौँ, गएर हामी आउँछौँ। अनि त्यस पछाडि चाहिँ हामी एन्डिङ गर्छौँ भिडियोहरू। म यहीँबाट धेरै भिडियोहरू बनाउनु पनि अब लङ समयको भिडियोहरू हुन्छ अनि अलिक गाह्रो हुन्छ वाचिङ गर्नुको लागि पनि। त्यो पनि हामीले चाहिँ थोरै भिडियोहरू अहिले लिइरहेको छु गाइजहरू। अहिलेको लागि ल भने यति भन्दै म थोरै बिदा लिन चाहेँ। डाउन टु आर्स भ्लगबाट चाहिँ म बिदा हुन चाहेँ। ओके बाई भन्दै अल वाइटी परिवार लगायत मेरो सम्पूर्ण समस्त परिवारबाट म चाहिँ बिदा हुन चाहेँ। Okay bye.